क्रिकेटर सन्दिप लामिछाने अमेरिका जाँदै भिसा लाग्यो। टिममा सन्दिप लामिछाने नहुँदा निकै अभाव भएको छ। आजको विषयमा हामी यसै विषयमा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय सन्दिप लामिछानेको निकै चर्चाको विषय बनिरहेको छ। भिसा लागिरहेको छ या लागिरहेको छैन भन्ने तमाम दर्शकहरूले चर्चा परिचर्चा गरिरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा हिजो राति त निकै चर्चाको विषय बन्यो। सन्दिप लामिछानेको भिसा लागेको छ भन्दै सबै जनताहरूले, दर्शकहरूले, क्रिकेट प्रेमीहरूले सन्दिप लामिछानेलाई बधाई दिँदै शुभकामना छ, सेवा जोड्ने भन्दै सन्दिप लामिछानेको फोटो हाल्दै पोस्ट गर्दै स्ट्याटस लेखेको जतातता सामाजिक सञ्जालभरि चर्चाको विषय बन्यो। हामी भिसा प्रक्रिया अगाडि बढिरहेको छ, तर अहिलेसम्म पनि सन्दिप लामिछानेको भिसा प्रक्रिया अगाडि बढिसकेर भिसा आएको छैन। खालि सामाजिक सञ्जालहरूमा फ्यानहरूले भिसा आएको छ भन्दै स्ट्याटसहरू लेखिरहेका छन्। जतातताबाट सामाजिक सञ्जालभरि निकै चर्चाको विषय बनिरहेको छ। सन्दिप लामिछानेले भिसा पाए र भिसा अब पाइसकेपछि अमेरिका जाँदैछन् भनेर निकै चर्चाको विषय बनिरहेको थियो। यति बेला सन्दिप लामिछाने टिममा नहुँदा पनि निकै अभाव भइरहेको छ, किनभने लेग स्पिनरको अभाव छ टिममा। त्यसै गरी अभाव त निकै छ, तर सन्दिप लामिछाने नहुँदा निकै अभाव भएको छ। त्यसैले सन्दिप लामिछानेले टिममा जानु जरुरी छ, टिमबाट खेल्नु जरुरी छ र नेपालको नाम उच्च स्थितिमा राख्न जरुरी देखिन्छ। त्यसै गरी सन्दिप लामिछाने जानैपर्छ र हामी सबै मिलेर जानैपर्छ। आशा गरौँ कि सन्दिप लामिछानेको आज नै भिसा आओस् र साझा हामी थप अपडेट दिनेछौँ भिसाको बारेमा। र भिसा अहिलेसम्म आएको छैन, तर चाहिँ अब आउने केही समयमा आउँछ होला, साँझसम्म आउँछ होला, त्यो कुरा परि छाडौँ। हामी सन्दिप लामिछानेको भिसा आयो भने हामी अपडेट दिनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। हस्, नमस्कार।